नेपाली चियाको इतिहास बोकेको इलाममा दैनिक सयौं पर्यटकले भ्रमण गर्थे। भ्रमण गर्ने आन्तरिक पर्यटक बढी भए पनि बाहिरी पर्यटकको संख्या पनि उत्तिकै हुने गरेको थियो। तर अहिले इलाम सदरमुकाम सहित जिल्लाका पर्यटकीय स्थलमा पर्यटक फाटफुट्ट मात्र भेटिन्छन्। विश्व संसार सूचीमा सूचीकृत माईपोखरी, सन्दकपुर, पानीटार, ढाप पोखरी, अन्तु, पशुपतिनगर, कन्याम, सानी, पाथिभरा लगायतका स्थानमा समेत विगत जस्तो पर्यटकहरू अहिले छैनन्। इलामका प्रमुख पर्यटकीय गन्तव्यमा नै पर्यटकहरू नभएपछि पर्यटन व्यवसाय शिथिल बनेको छ।
जेनजी आन्दोलन, त्यसपछि इलाममा जुन बाढी पहिरो आयो त्यसले तहसनहस भएको इलामलाई पर्यटन क्षेत्रमा निकै ठुलो धक्का लागेको थियो। प्लस तपाईँको नेपाल सरकारले फेरि सङ्कटग्रस्त क्षेत्र भनेर जुन घोषणा गर्यो त्यो बाहिर आइसकेपछि इलामको पर्यटन निकै खस्किएको अवस्था थियो। हामी व्यवसायीहरू चिन्तित हुँदै गर्दा पनि हामीले इलामको पर्यटनलाई प्रवर्धन गर्ने कुरामा अगाडि बढिरह्यौँ।
पर्यटक आगमनका लागि यो मुख्य सिजन भए पनि जेनजी आन्दोलन र असोज 18 को वर्षापछि पर्यटन क्षेत्र ठप्प छ। इलाम आउने पर्यटकमा आन्तरिकी सँगै भारतीय पर्यटक बढी हुन्छन्, तर विगतको तुलनामा यो वर्ष निकै कम मात्र पर्यटक इलाम भित्रिएको पर्यटन सूचना केन्द्र जोरकलसको तथ्याङ्कले देखाउँछ। पर्यटक सूचना केन्द्रका सूचना अधिकारी गगन घिमिरेका अनुसार भारतीय पर्यटकको मुख्य रोजाइमा पर्ने इलाममा यस वर्ष भारतबाट कम मात्रामा पर्यटक आएका छन्।
असोजमा पोहोरको साल 5254 जना आउनु भएको थियो। यो वर्ष भने घटेर 2240 मात्रै हुन्छ। असोज महिनामा जेनजी आन्दोलन पछाडिको प्रभाव र प्राकृतिक विपदको कारणले गर्दाखेरि कमी हुनुभएको थियो भने पोहोरको साल कार्तिक महिनामा 20,000 क्रस गर्नुभएको थियो इलाम आउने पर्यटकको सङ्ख्या भने यो वर्ष भने जम्मा 14,335 जना मात्रै हुनुहुन्छ र जेनजी आन्दोलन र विपदका कारण इलाममा आउने पर्यटकको सङ्ख्या कमी भएको छ।
चियाबारीले प्रख्यात इलाम भौगोलिक बनोटमा पनि सुन्दर छ। नगदे बाले चियाले सुधारिएको जीवनशैली, जैविक विविधता, धार्मिक क्षेत्र, जातीय संस्कृति, दृश्यावलोकन, ताल तलैया र सिमसार क्षेत्र लगायतले पनि पर्यटकलाई तान्ने गरेको छ। इलामको प्राकृतिक सौन्दर्यसँगै ग्रामीण जीवनशैली पनि पर्यटकका लागि आकर्षण मानिन्छ। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट।